स्क्यान मेसिन भयो। यसलाई चाहिँ हामीले पार्ट पार्टमा यसलाई ग्यान्ट्री भन्छौँ। यसले चाहिँ मुख्य मेसिन नै यही हो। यसले चाहिँ यहाँबाट यो भित्र घुमेर एक राउन्ड लिन्छ, रोटेसन लिएर चाहिँ एक्सरेहरू जस्तै छोडेर यहाँ डिटेक्टर पनि भएर त्यसले चाहिँ 128, एक राउन्डमा चाहिँ 128वटा चाहिँ स्लाइस इमेजहरू क्याप्चर गरेर यता कम्प्युटरमा पठाउँछ र त्यहाँबाट हामीले प्रिन्ट निकाल्छौँ। बिरामी चाहिँ यहाँ राख्छौँ, टाउको यहाँ बस्छ, त्यसपछि आएर आवश्यकता अनुसार खुट्टा पऱ्यो भने बिरामीलाई टाउको उतापट्टि भएर गर्छ र यो स्लाइड गर्दै गर्छौँ र यसलाई पहिला अन गर्दा चाहिँ यताबाट गर्नुपर्ने हुन्छ। हजुरले
एकछिन।
अब यतापट्टि उसको चाहिँ हाम्रो यहाँ केही समयपछि यहाँ बिम आउँछ, रातो लेजरको बिम आउँछ। कुन भागको गर्नुपर्ने हामीले यसलाई चाहिँ
One
1 मिनटमा त्यो रेडी हुन्छ। त्यसपछि यसलाई चाहिँ हामीले आवश्यकता अनुसार बिरामीलाई कुन भाग गर्नुपर्ने त्यसलाई चाहिँ स्लाइड गरेर त्यहाँ लैजान्छौँ। त्यहाँबाट उसले चाहिँ आफ्नो खिच्ने काम गर्छ। पुरै जान्छ। यो लगभग आधा भागसम्म जान्छ। केही गरी खुट्टाको गर्नु परेमा चाहिँ बिरामीलाई हामीले उल्टा पार्छौँ।
देखेको त एउटा सबै मान्छे नै
मान्छे राख्नु भयो, मान्छे यहाँ बसेर त्यहाँ यसरी स्लाइड गर्छ।
समय
अनि यो चाहिँ हाम्रो उतापट्टि ब्याकअप रुम हो। यसले चाहिँ हामीले यो यहाँ चाहिँ हाम्रो ब्याट्रीहरूदेखि लिएर सबै छ। त्यसले बत्ती गएको खण्डमा पनि 30 मिनटसम्म उसले ब्याकअप दिन्छ। हामीलाई अरू कुनै स्रोत चाहिँदैन। 30 मिनटमा हाम्रो सबै लगभग काम पनि सकिन्छ। त्यसरी एउटा त्यो ब्याकअपको लागि पनि कुनै चिन्ता भएन। यता कन्सोल रुममा चाहिँ यहाँको सबै इमेज चाहिँ त्यहीँ बसेर हाम्रो भाइहरू त्यो टेक्निसियन हुन्छ, उहाँले कन्ट्रोल गर्नुहुन्छ। बिरामीलाई इन्स्ट्रक्सन पनि त्यहीँबाट जान्छ। यो पनि एक्सरे जस्तै विकिरणहरू हुने भएकोले स्वास्थ्यलाई खतरा हुने भएकोले सकेसम्म मान्छेहरू चाहिँ यसमा त नछिर्ने हुन्छ र हाम्रो यो पुरै लिड प्रोटेक्टेड हुन्छ, बाहिर पनि जाँदैन। हामीले पुरै स्टडी पनि गरेर हेरिसक्यो र बाहिर लिकेज छैन। त्यसले गर्दाखेरि हामी चाहिँ भाइहरूले उहाँहरूले भित्रैबाट कन्ट्रोल हुन्छ र यहाँ स्पिकरबाट बज्छ, के के गर्नुपर्ने बिरामी त्यो अनुसार हुन्छ। कहिलेकाहीँ चाहिँ अब कोही आत्तिने डराउने बिरामीहरूको लागि चाहिँ कोही सहयोगी चाहिँ कसैलाई क्लस्ट्रोफोबिया भन्ने हुन्छ, भित्र मेसिन जब जाँदाखेरि डराउने हुन्छ। त्यो चाहिँ अप्ठ्यारो हुन्छ। खिचिराख्नु। अब यसलाई यसरी टाइट गर्नलाई चाहिँ यसरी उठ्ने भयो। अब यो देखाएको छु नि हामीले, यो एक्सिसहरूले चाहिँ कुन भागमा गर्ने हो त्यो अनुसार हामीले गर्छौँ। यो पुरै पठाइदिउँ। अनि यो हाम्रो अहिलेको यो एकदमै चाँडै पनि हुने हो। यो 0.3 सेकेन्डमा यसले एक राउन्ड रोटेसन लिन्छ। यसले गर्दा एकदम फास्ट हाम्रो सिटी स्क्यान प्रोसिजर एकदम फास्ट हुन्छ। यो एडभान्स नै हो।
अब यसलाई फेरि के जोडेर हाम्रो 256 स्लाइस।
128 स्लाइसको। यसलाई अपग्रेड पनि गर्न सकिन्छ हामीले। यो स्लाइस भनेको चाहिँ के भने जति धेरै स्लाइस भयो इमेज फोटो चाहिँ राम्रो आउने हुन्छ। यसलाई अहिले 128 यसको सुरुवाती हो भने यसलाई हामीले अपग्रेड गरेर यसलाई 256सम्म पनि लैजान सक्छौँ हामीले। र प्लस यसमा मुटुको पनि सिटी स्क्यानहरू गर्न कार्डियाक पनि हो। यसबाट हामी यहाँ क्यामेरा हुन्छ, यहाँबाट भित्रबाट हामीले देख्न पाउँछौँ बिरामी के गरिरहेछ, यहाँ कस्तो छ, उसलाई अनकम्फर्टेबल भएको सबै थाहा हुन्छ।
हेर, अघि अघि।
सबै चिज मिलाएर आइसकेपछि त्यहाँ यहाँ आएर चाहिँ बस्नुहुन्छ। अनि यहाँबाट चाहिँ यो झ्याल पनि हामीले यो पुरै प्रोटेक्टेड हो। यहाँबाट विकिरणहरू कुनै पनि आउँदैन। यहाँभित्र लिडहरू सबै छ। अनि उहाँले यहाँबाट कुन भागको गर्नुपर्ने, कसरी गर्नुपर्ने, त्यो रिडिङ यसबाट आइसकेपछि प्रिन्ट गर्नुहुन्छ। र फर्दर रेडियोलोजिस्टलाई चाहिँ हामीले रिपोर्टिङ पनि गराउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ यहीँबाट अर्को कम्प्युटरमा पठाउने व्यवस्था पनि छ। हामीले लगभग पाँचजनामाथि ट्रायल पनि हाम्रो भइसकेको छ र इमेज हाम्रो यस्तो यो खालको आउँदा देखिएको छ। यो चाहिँ हाम्रो 3D भन्छौँ हामी। यो चाहिँ भयो, यो भित्र स्लाइस गरेर हेरेपछि यस्तो देखिने भयो। यो चाहिँ टाउको ब्रेनको सिटी हो। ब्रेन, पेटको हामीले सबै गरिसकेका छौँ। सबै राम्रै देखिएको छ। यो चाहिँ फर्दर भइसकेपछि डाक्टर साहबहरूले चाहिँ यसलाई रिपोर्टिङ गर्नुहुन्छ अर्को कोठामा बसेर। उसलाई प्याक्स सिस्टमको मार्फतबाट हामीले। यतापट्टि चाहिँ हाम्रो डक्टर्सहरू।
CT scan. Teaching hospital त बन्द नै भयो।